सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। एप्पलले सेप्टेम्बर 12 मा लन्च गरेको छ आफ्ना लेटेस्ट तीनवटा आइफोन, आइफोन 10s, iPhone 10s Max र आइफोन 10R। आज हामी आइफोन 10s र आइफोन 10s Max को बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यिनीहरूको स्पेसिफिकेसन के छ, यिनीहरूमा इम्प्रुभमेन्ट यदि हामीले तुलना गर्यौँ भने गत वर्षको आइफोन 10 सँग। आउनुहोस् भिडियो सुरु गरौँ। आइफोन 10s को बारेमा कुरा गर्दा यो देख्नमा पनि सेम छ र साइज पनि सेम रहेको छ गत वर्षको आइफोन 10 जस्तै, जसमा रहेको छ 5.8 इन्चको bezel-less OLED notch display screen, जसको रिजोल्युसन रहेको छ 2436 by 1125 pixel। र आइफोन 10s Max को डिस्प्ले 6.5 इन्चको same bezel-less OLED notch display screen रहेको छ, जसको रिजोल्युसन 2688 by 1242 pixel रहेको छ र यी दुवैमा स्क्रिन रहेको छ ओलेड र पिक्सल डेन्सिटी रहेको छ 458 ppi। Processor दुवै फोनमा एप्पलले आफ्नो A12 bionic chip प्रयोग गरेको छ, जसको पर्फर्मेन्स र एफिसियन्सी धेरै राम्रो हुनेछ, जहाँ मिल्दछ 6 कोर CPU, 4 core GPU र 8 कोर न्युरल इन्जिन। र यो प्रोसेसर निकै पावरफुल र सबभन्दा राम्रो हुनेछ। र महत्त्वपूर्ण कुरा यो भएको छ विश्वको पहिलो मोबाइल फोन प्रोसेसर जुन बनाइएको छ 7 नानोमिटर टेक्नोलोजीमाथि, जुन क्वालकम स्न्यापड्रागन 855लाई टक्कर दिन सक्छ। क्यामेराको कुरा गर्दा यी फोनमा पछाडि दिएको क्यामेरा सेम गत वर्षको आइफोन 10 जस्तै रहेको छ भने प्युटन फ्ल्यासमा केही इम्प्रुभमेन्ट गरिएको छ। यसको अलावा यी दुवैमा OIS support मिल्दछ। प्राइमरी क्यामेरा 12 मेगापिक्सलको रहेको छ, जसको एपर्चर f1.8 रहेको छ भने सेकेन्डरी क्यामेरा पनि 12 मेगापिक्सलको नै रहेको छ, जुन डेप्थ इन्फर्मेसन क्याप्चर गर्नको लागि प्रयोग आउँछ र जसको एपर्चर f2.4 रहेको छ। र जुन फ्रन्ट क्यामेरा रहेको छ त्यसको बारेमा एप्पलले खासै केही बताएको छैन। र यो रहेको छ 7 मेगापिक्सलको f2.2 aperture भएको एउटा फ्रन्ट क्यामेरा। र फ्रन्ट क्यामेरामा पनि फरक फरक मोड, लाइटिङ कन्डिसन र पोर्ट्रेट मोड उपलब्ध रहेका छन्। ब्याट्रीको कुरा गर्दा एप्पलले यी फोनहरूमा कति मिली एम्पायरको ब्याट्री रहेको छ भन्ने कुरा कहीँ खुलाएन, तर आइफोन 10 भन्दा आइफोन 10s मा 30 मिनट बढी र आइफोन 10 भन्दा आइफोन 10s Max मा 1 घण्टा 30 मिनट बढी ब्याट्री लाइफ हुने कम्पनीले बताएको छ, जुन तारिफ गर्न लायकको कुरा होइन। बाँकी यहाँ फेस आइडीमा केही इम्प्रुभमेन्ट र फास्ट र सेक्योर बनाइएको छ। स्टोरेज अप्सन पनि इम्प्रुभ गरिएको छ, जहाँ बेस भेरिएन्ट 64 GB, त्यसपछि 256 GB र टप भेरिएन्ट 512 GB को साथमा आउँदछ। र अर्को कुरा, फाइनल्ली आइफोनमा अब हामीले ड्युअल सिम प्रयोग गर्न पाउने भएका छौँ, तर अरू डिभाइसमा जस्तै ड्युअल सिम स्लट नभएर यसमा एउटा मात्र फिजिकल नानो सिम स्लट रहेको छ र सेकेन्ड सिम काम गर्नेछ ई सिम टेक्नोलोजीमाथि। तर चीनमा भने यी फोन ड्युअल सिम स्लटको साथमा नै उपलब्ध हुनेछन्। र यी फोनहरूमा IP68 water and dust resistance technology रहेको छ, वायरलेस चार्जिङ सुविधा रहेको छ। प्राइसिङको कुरा गर्दा युएसमा आइफोन 10s को स्टार्टिङ प्राइस $999 रहेको छ भने आइफोन 10s Max को $1099 रहेको छ। र नेपालमा यी फोन झन्डै 1.5 लाखभन्दा बढी पर्ने हामी सहजै अनुमान गर्न सक्छौँ। हेरौँ नेपालमा एप्पलले यी फोन कहिले र कति प्राइसमा लन्च गर्छ। बस यति नै रहेको छ यी फोनहरूको स्पेसिफिकेसन। ज्यादा खास केही नयाँ फिचर्स त दिएको छैन। यदि तपाईँ आइफोन 10s र आइफोन 10s Max खरिद गर्न चाहनुहुन्छ भने यी फोनहरूलाई आइफोन 10 भन्दा एउटा चिजले मात्रै फरक पार्दछ, त्यो हो यिनीहरूको नयाँ गोल्ड कलर। यो थियो आइफोन 10s र आइफोन 10s Max को स्पेसिफिकेसन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? आइफोन 10s र आइफोन 10s Max को बारेमा तपाईँहरूको केही जिज्ञासा, सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।